जगतकै मालिक परमात्मा परमेश्वर आत्मामा छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहे, ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा रहेर परमेश्वर पिताको महिमा चलाएर हिँड्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा पनि धारिलो वचनलाई प्रसारण गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजीहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेकोस् भन्न चाहे, ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिताको यस महिमा घरमा जति पनि इच्छा चाहत बोकेर आउनुहुने सम्पूर्ण आत्मिक जनहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष र जति पनि सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा आबद्ध हुनुहुने सर म्याडमज्यूहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी काँधमा काँध साथमा साथ दिएर हिँड्नुहुने धन्ना सर हजुर र शिव सर हजुर, सुस्मिता म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सधैँभरि बर्सिरहेकोस् भन्न चाहे, ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। त परमेश्वर पिता सदाको दिन झैँ आज पनि सभ्य र भव्य परमेश्वर पिताको महिमाको निमित्त उहाँ आफै उपस्थित भएर महिमा सञ्चालन गर्नुभयो। परमेश्वर पिता सत्य हुनुहुन्छ, त सत्य पिताको महिमा सभ्यसँग हुनु पर्थ्यो, त यो भइसकेको छ। सत्य पिताको महिमा सभ्यसँग सधैँभरि हुनेछ, त आज पनि भइसकेको छ। यो समय परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर बोल्ने इच्छा गर्नुभएको छ, त के बोल्नुहुनेछ? परमेश्वर पिता स्वयं बोल्नुहुनेछ, म जान्दिनँ, जान्नेवाला परमेश्वर पिता हुनुहुन्छ। जसरी एउटा किसानले बिउ बिजन रोप्नको लागि एउटा जमिनलाई तयारी गरेको हुन्छ, त्यो जमिनलाई खनजोत गरेको हुन्छ, त्यो जमिनमा भएको फोहोर मैला झारहरू फ्याल्नको लागि उहाँ कसेको हुन्छ र ती जमिन खन्दा ती डल्ला डुल्लीहरू फोरेर माटोलाई मलिनो बनाएर पानी हालेर ठिक्क तयारी बनाएको हुन्छ र एउटा बिउ बिजन त्यसमा रोपेको हुन्छ। एउटा किसानीले त्यो जानेको हुन्छ। यो समय पनि तपाईँ हाम्रो यो हृदय स्वरूप जमिनलाई, यो जमिन स्वरूप हृदयलाई तयारी गर्नुहोला। परमात्मा परमेश्वर पिताको वचन स्वयं परमेश्वर पिता रोप्न चाहनुहुन्छ। यो समय परमात्मा परमेश्वर पिताले वचन र शिक्षा रोप्न चाहनुहुन्छ। त तपाईँ हामी एउटा किसानी बनेर, जसरी उसले जमिनलाई तयारी गरेको हुन्छ, त्यस्तै गरी तपाईँ हामीले पनि यो जमिन स्वरूप आत्मालाई तयारी गर्न पर्ने आवश्यकता छ। यो वचन रोप्नको लागि यो वचन जब हामीले रोप्छौँ तब अनगिन्ती फल यस वचनद्वारा प्राप्त हुन्छ। आनन्द जीवन फल हामीलाई के चाहियो त? आनन्द जीवन चाहियो, सुख शान्ति चाहियो। त यो सुख शान्ति र आनन्द जीवन आउने परमेश्वर पिताको वचनद्वारा हो। अरू थोकबाट आउने थियो भने हिजोको दिनमा अनगिन्ती धन पैसा हामीले छरेकै हो, धन पैसा हामीले लुटाएकै हो, त्योद्वारा आउने थियो। तर परमात्मा परमेश्वरको शिक्षा र वचन पाएको थिएन, त्यसैले हामीले आनन्दको जीवन र सुख शान्ति पाएको थिएन। त आज परमेश्वर पिताको वचन पाएका छौँ, त यो सुख शान्ति जीवन हामीले पाएका छौँ। त्यही भएर फेरि पनि हृदयलाई सफा गर्नुहोस्, हृदयलाई मलिनो माटो बनाउनुहोस्। यो समय परमेश्वर पिता रोप्दै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र पृथ्वीभन्दा माथि र यो आकाशभन्दा तल जति पनि जीव जन्तु प्राणी छन्, जति पनि प्राणी जाति छन्, परमात्मा परमेश्वर पिताले रचेको, परमेश्वर पिताले सृष्टि गर्नुभएको यी सबै प्राणी मध्येमा एउटा शक्तिशाली प्राणी तपाईँ हामी सर्वश्रेष्ठ प्राणी परमेश्वर पिताले घोषणा गरिदिनु भएको। सर्वश्रेष्ठको अर्थ के त? सर्वव्यापी, सबैमा अधिकार गर्न सक्ने। सर्वश्रेष्ठको अर्थ के त? बुद्धिमानी, हरेक चिजमा अगाडि पोख्त परमेश्वर पिताले हामीलाई घोषणा गर्नुभएको। तर यही सर्वश्रेष्ठ प्राणीलाई पनि बेला बेलामा हालत आउँछ, बेला बेलामा कष्ट आउँछ, बेला बेलामा दुःख दिन्छ। यो सर्वश्रेष्ठ प्राणीलाई दुःख दिने र धोका दिने भनेकै फेरि सर्वश्रेष्ठ प्राणी नै हुनेछ। त हिजोको दिनमा हामीले अनेकौँ चिजमा विश्वास गरेका थियौँ, अनेकौँ चिजले धोका दिएका थियौँ। त परमेश्वर पिताको राज्यमा आइकन पनि बेला बेलामा हामीलाई धोका दिन सक्छ, हामीलाई दुःख दिन सक्छ। यही सर्वश्रेष्ठ प्राणी माध्यमबाट नै दुःख र पीडा हुन सक्छ। तपाईँको जन्म दिने आमाले 9 महिनासम्म कोखमा बोकेर 10 धारा खुलाएर पनि तपाईँको मम्मीले धोका दिन सक्नुहुन्छ। र तपाईँ हामी जन्मेको दिनमा तपाईँ हामी जन्मेको दिनमा भुइँमा खुट्टा नटेकेका तपाईँ हाम्रो बाबा त ऋण खोजेरै भए पनि पार्टी गरेको बाबाले पनि धोका दिन सक्छ। एउटै टालो लपेटेर एउटै ओछ्यानमा सुतेका दाजुभाइ दिदीबहिनी सबैले धोका दिनु सक्छ। त एउटै चाहिने जीवन, एउटै मन मुटु साटिएका जीवनसाथी सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएर ल्याएको र आएको श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई धोका दिनु सक्छ, हैन? त साथीभाइको त के कुरा गर्नु, साथीभाइ भनेको त छेपारोले रङ जति फेर्छ नि त्योभन्दा 1000 गुणा छिटो साथीभाइले रङ फेर्न सक्छ। तर कुनै पनि रङ नभएको, कुनै पनि जात नभएको, कुनै पनि घमण्ड नभएको, कुनै पनि एटिट्युड नभएको मात्रै हाम्रो परमेश्वर पिता हुनुहुँदो रहेछ। आज परमेश्वर पिता पाएका छौँ, सबै क्षेत्रबाट हामीलाई समेटेर उच्च स्थानमा राख्नु भएको छ। त्यही भएर परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। परमपिता परमात्मा परमेश्वर पिताले न त धोका दिनुहुन्छ, न त उहाँले दुःख दिनुहुन्छ। दुःख दिने र धोका दिने भनेको यिनै जाति मनुष्य जातिले नै हो। त सर्वश्रेष्ठ प्राणी बनाउनु भयो, तर सर्वश्रेष्ठ प्राणीले नै धोका र दुःख दिइरहेको हुन्छ। तर परमात्मा परमेश्वर पिताले आनन्दको जीवन दिनुभएको छ र लामो आयु परमेश्वर पिताले दिनुभएको छ, हैन? त ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। त अहिले मनुष्यहरू, मान्छेको जातहरू एकचोटि ढलिएर जाने शरीर हो, एकचोटि मरेर जाने जीवन हो भनेर आफ्नो इच्छा रूप स्वरूप आफूले आफ्नो योजनाहरू पुरा गर्नतिर लागेका छन्, आफ्नो इच्छा पुरा गर्नतिर लागेका छन्। सांसारिकमा मेरो योजना के हो, मेरो इच्छालाई म पुरा गर्छु भनेर उहाँहरू जे मन लागेको खाएर हिँडेको छन्, जे मन लागेको बोलेर हिँडेका छन्, जे जहाँ जानुपर्ने त्यहाँ गएर चाहिँ नि आफ्नो मनमानी गरेर हिँडेका छन्, हैन? त परमात्मा परमेश्वर पिताको राज्यलाई छोडेर आफ्नो संसारलाई चाहिँ नि सबैभन्दा अग्रपन्थीमा राखेर आफ्नो योजना र आफ्नो चाहत बोकेर हिँडेका छन्। तर परमात्मा परमेश्वर पिताले टिठाएर यो चाहिँ नि सांसारिकबाट हामीलाई यो राज्यमा ल्याउनु भयो। त कतिपयहरू फेरि फर्केर आफ्नै सांसारिकमा रमाउनु भएको छन्। मेरो इच्छा र चाहत म पुरा गर्छु भनेर रमाएर हिँडेका छन्। एकचोटि ढलेर जाने शरीर हो, एकचोटि मरेर जाने शरीर हो, मर्नुभन्दा अगाडि म मेरो इच्छा पुरा गर्छु भनेर हिँडेको छन् है। त मनुष्य जातिहरू त हिँड्दा हिँड्दै एक दिन कग्रकै पर्छ, एक दिन घग्रकै ढल्छ। त परमेश्वर पिताको सन्तान हुँदो त बिचरा आश थियो, बाँच्ने रहर थियो, मरेको पुरा भएको थिएन, रहर पुरा भएको थिएन। परमेश्वर पिताको रहर इच्छा भनेको लामो आयु बचाउने उहाँको इच्छा थियो। तर हामी आफ्नै घमण्डले गर्दा, आफ्नै सोच बुद्धिले गर्दा छोटो आयु परमेश्वर पिताले दिनुभएको लामो आयुभन्दा धेरै अगाडि हामी जानुपर्छ, गइरहेको छ। अनि संसारिकोले भन्छ यसलाई ऋण थियो, यसलाई रोग थियो, यसलाई चाहिँ नि दशा थियो, यसको चाहिँ नि सबैको छिछिरा दूर भइरहेको थियो, यो गयो आनन्द भयो, ढुक्क हाइसुख भयो भनेर तपाईँको इष्टमित्र नातागोता साथीभाइ सबैले भनेको छ, भन्छ। र हाम्रो परमेश्वर पिताले तँ मरिस, अब तेरो दुःख सुरु भयो भन्नुहुन्छ परमेश्वर पिताले। किनभने परमात्मा परमेश्वर पिता हुनुहुन्छ, मरेपछि दुःख सुरु भयो भन्नुहुन्छ। किनभने जिउँदो छौन्जेल आकाश मुनि भएका पृथ्वीको अस्तित्व जान्नु सकेनौ त मरेपछि पृथ्वी मुनिको नर्कको के अस्तित्व जानेको छौ र तिमीले? अब तिम्रो जीवन चाहिँ कष्टमै सुरु भयो, अब दुःख दिन तिम्रो सुरु भयो भनेर परमेश्वर पिता भन्नुहुन्छ। त्यही भएर हामी जिउँदो छँदा नै यो पृथ्वीको अस्तित्व बुझ्ने हो र यो पृथ्वीमा परमेश्वर पिताले अडा र खडा बनाउनु भएको हामीले बुझ्ने हो। किन के को लागि परमेश्वर पिताले यो पृथ्वीमा हामीलाई अडा र खडा बनाउनु भएको छ, यसको अस्तित्व हामीले बुझ्नुपर्छ, यसको दायित्व हामीले बुझ्नुपर्छ र मेरो कर्तव्य के हो, मेरो पालना के हो, मैले गर्ने के हो पिता भनेर हामी परमेश्वर पिताको वचनमा ढल्किनुपर्छ। परमेश्वर पिताको अगुवाई बुझेर हामी हिँड्न सक्नुपर्छ। परमात्मा परमेश्वर पिताको राज्यमा केही पनि छैन असम्भव। परमेश्वर पिताको राज्यमा सबै चिज सम्भव छ। परमेश्वर पिताले चाहनुभयो भने आकाशलाई तल र पृथ्वीलाई माथि बनाउन सक्नुहुन्छ। जसरी पावल हुनलाई पनि धेरै समय लागेको थियो। पावल पहिला साउल थियो, त साउलको काम के थियो त? गुण्डागर्दी थियो, सबैलाई चाहिँ नि थर्काउने, सबैलाई चाहिँ नि उसले लुट्ने, सबैलाई मार्ने पिट्ने हिँड्ने साउल थियो। त परमेश्वर पिताको योजनामा पर्यो र परमेश्वर पिताले चुन्नुभयो। त चुनेको दिनदेखि परमेश्वर पिताको भयलाई मानेर पावल हिँड्न थाल्यो र पावलबाट साउल भयो। परमेश्वर पिताको योजनामा परेर, परमेश्वर पिताको भय मानेर पावललाई छोडेर साउल, साउललाई छोडेर पावल हुन पाइयो। र ती साउल छँदाखेरिको जति पनि हत्या हिंसा गरेका, जति पनि लुटेका, त्यो लागेको आफ्नो जीवनमा दोष लागेको परमेश्वर पिताको राज्यमा आएपछि उसले अन्तिम घडीमा राम्रो कुरा सिकाएर गएको छ पावलले कि ममा लागेका दोषहरू सबै मैले सकाएको छु भनेर पावलले भनेको छ। त हामीले पनि हामीमा लागेको दोषहरू सकाउनु पर्छ। यो परमेश्वर पिताले हामीलाई यस राज्यमा चुन्नु भएकै हामीमा लागेका दोषहरू सकाउनको लागि, हाम्रो दोषहरू मेटाउनको लागि परमेश्वर पिताले यस राज्यमा हामीलाई चुनेर टिठाएर ल्याउनु भएको छ। के हिजोको दिनमा अरूले तरक्की गर्दा रिस गरिरहेका दोषहरू हामीले मेटेका छौँ अहिलेसम्म? के अरूको चाहिँ नि उद्धार र उन्नति हुँदाखेरि, अरूको घर परिवार सुख शान्ति हुँदाखेरि हाम्रो मन जलेको थियो, त्यो दोषहरू हामीले मेट्न पाएका छौँ अहिले परमेश्वर पिताको राज्यमा आउँदा? त्यही भएर हाम्रो दोष के छ त्यो मेट्न जरुरी छ। सांसारिकको लैलै र खैखैमा, संसारिकको चाहिँ नि हाइ हाइ र होइ होइमा हामी चाहिँ नि त्यो भौतारेर हिँडेर हाम्रो दोष मेटिँदैन। पावलले झैँ दुःख गर्नु पर्यो, पावलले झैँ सङ्घर्ष गर्नु पर्यो र हामीमा लागेको दोषहरू हामीले पनि सकाउनु पर्यो। पृथ्वी छोड्नुभन्दा अगाडि सकाउनु पर्छ आफ्नो आफ्नो दोष। हिजो गरेको के के गर्यो, के के खाइयो, कहाँ कहाँ गइयो, को कसलाई के के बोल्यो, लुटेन होला, ज्यान मारेन होला कसैको, तर हाम्रो हेराइमा पनि दुष्टता थियो, बोलाइमा पनि दुष्टता थियो, कसैलाई छुवाइमा पनि हाम्रो दुष्टता थियो। त्यो दुष्टले पुरै हामीलाई कब्जा गरेको थियो। के त्यो लागेको दोषहरू हामीले मेटाउन पाएका छौँ यो समय? त सबैले प्रार्थना गर्नुहोस्, पिता ममा अझ के बाँकी छ पिता, हजुरको राज्यमा ल्याउनु भयो, चुन्नुभयो, हजुरको वचनद्वारा पवित्रता बनाउनु भयो, गुरु मसीह येशूको रगतद्वारा पापहरू मोक्ष गराउनु भयो पिता। अब पिता परमात्मा हजुरको योजना के छ? सित्तैमा हजुरले धर्मी बनाउनु भएको छ पिता, अब सित्तैमा धर्मी बनाउनु भयो, अब हजुरको योजना के छ पिता? यो पृथ्वीमा मलाई कति दिन राख्नुहुन्छ, कसरी राख्नुहुन्छ पिता? जति दिन राख्नुहुन्छ म हजुरको कार्य गर्नेछु, हजुरको काम गर्नेछु भनेर प्रतिबद्धता परमेश्वर पितासँग गर्नुहोस्। जब परमेश्वर पितासँग प्रतिबद्धता हामीले गर्छौँ त परमेश्वर पिताले नि हामीसँग प्रतिबद्धता गर्नुहुन्छ कि स्वर्गमा भएको राज्य यसैलाई दिनुपर्छ, स्वर्गमा भएको महिमा यसैलाई दिनुपर्छ, स्वर्गको स्वर्गीय दूत सम्पूर्ण यसैको पक्षमा खटाउनुपर्छ र जीवनको मुकुट यसैलाई दिनुपर्छ भनेर परमेश्वर पिताले पनि तपाईँ हाम्रो पक्षमा बोल्नुहुनेछ, तपाईँ हाम्रो पक्षमा परमेश्वर पिता स्वयं खडा हुनेछ। त हामीले पनि सही निर्णय गरेर परमेश्वर पिताको राज्यको लागि हामीले प्रतिबद्धता गर्नुपर्छ। जबसम्म रहन्छौँ पृथ्वीमा तबसम्म तपाईँको काम गर्नेछु पिता, जबसम्म राख्नुहुनेछ तपाईँको काम गर्नेछु, तपाईँले दिएको पुरा आयु म बाँचेर जानेछु पिता भनेर हामीले प्रतिबद्धता गर्नुपर्छ। हिजोको दिनमा जानेको थिएन के के खाइयो, के के गरियो, तर आज परमेश्वर पिताको वचन पाएपछि हामी सतर्क हुनुपर्छ, ती कुराहरूमा हामी टाढिनुपर्छ त्यो कुराहरूमा। आज परमात्मा परमेश्वरको वचन सुन्न नपाउँदा, जसले परमेश्वर पिताको वचन सुन्न नपाउँदा चर्किन्छ नि छाती, सबैभन्दा परमेश्वर पिताले उसैलाई राख्नुहुन्छ माथि। तर आज परमेश्वर पिताको वचन सुन्न नपाउँदा छाती चर्किने होइन कि एकछिन पब्जी नहान्दा छाती चर्किने धेरै विश्वासीहरू भेटेको छु। एकछिन टिकटक लाइभमा नरमाउँदाखेरि छाती चर्किने धेरै विश्वासी जन भेटेको छु। तर परमेश्वर पिताको राज्यमा आएपछि त्यो हामीले गर्नु हुँदैन। परमेश्वर पिताको वचन खाएपछि त्यो हामीले गर्नु हुँदैन। परमेश्वर पिताको वचन खाएर पाएको जीवनलाई मनन गरेर यसै राज्यमा हामी खटिनुपर्छ, यसै राज्यमा हामी औरात खटिनुपर्छ। परमेश्वर पिताले दिनुभएको जीवन सित्तैमा दिनुभएको, सित्तैमा धर्मी बनाउनु भएको, अब यो धर्मी काम हामीले गर्नुपर्छ। परमात्मा परमेश्वर पिताको राज्यमा जब हामीले धर्मी काम गराउँदै हिँड्छौँ नि, दीन र दुखीलाई सुसमाचार गर्दै हिँड्छौँ नि, त परमेश्वर पिता जान्नुहुनेछ, परमेश्वर पिताले जान्नुहुनेछ कि स्वर्ग स्थानमा हाम्रो ढुकुटी कति भर्ने, कुन स्थानमा राख्ने, स्वर्ग स्थानमा हाम्रो लागि कुन स्थान बनाउने परमेश्वर पिता जान्नुहुन्छ। त्यसैले हामी छौँ यो पृथ्वीमा परमेश्वर पिताको राज्यमा, राज्यमा छँदै नै अर्थात् पृथ्वीमा छँदै नै परमेश्वर पिताको स्व इच्छा बुझेर हामी अगाडि बढ्न सक्यौँ भने जसरी आयुबको सो दिन फर्काउनु भएको परमेश्वर पिताले हाम्रो पनि सो दिन फर्काइसक्नुभयो। मन गर्नुहोस्, कुनै पनि समस्या छैन हामीमा, कुनै पनि चाहिँ गाह्रो अप्ठ्यारो छैन हामीमा। सबैले मन गर्नुहोस्, म ठिक छु, म आनन्द छु पिता, धन्यवाद। फलोस् फुलोस्, वृद्धि हुँदै जाओस् भनेको आशिष अब्राहमलाई दिएको आशिष आज तपाईँ हामीलाई पनि दिनुभएको छ। फला र फुला वृद्धि हुँदै जाऊ भनेर परमेश्वर पिताले तपाईँ हामीलाई आशिष दिनुभएको छ। तर तपाईँ हाम्रो कमी कमजोरीले गर्दा नै फला भन्न नपाउँदै फल्नुभन्दा पहिल्यै ढलिसकेको छ। तपाईँ हाम्रो सोच विचार, तपाईँ हाम्रो धारणा विश्वास ढलिसकेको छ। फुला नभन्दै ओइलाइसकेको छ। तपाईँ हाम्रो सोच विचार धारणा ओइलाइसकेको छ। त वृद्धि हुने त कहिले कहिले। परमेश्वर पिताले दिएको आशिषहरू सम्पूर्ण हामीलाई पनि लागू हुनेछ। हिजोको अगमवक्तालाई दिएको आशिष लाग्दछ, तर हामीले पनि बुझ्नु पर्यो कि परमेश्वर पिताको राज्यमा के सही छ, के गलत छ। परमेश्वर पिताको राज्यमा पब्जी हानेर जीवन पाउँदैन, परमेश्वर पिताको राज्यमा टिकटकमा चाहिँ गेम खेलेर जीवन पाउँदैन। परमेश्वर पिताको राज्यमा दिन दुखीलाई उद्धारको मार्ग देखाएपछि जीवन पाउँछ भनेर हामीले बुझ्नुपर्छ। आज धेरै विश्वासी जनहरू टिकटकमा गेम खेलेको देख्छु, धेरै विश्वासी जनहरू पब्जी खेलेको देख्छु, धेरै विश्वासी जनहरू लाइभ बसेर विभिन्न कुराहरू गरेर हाँसेको देख्छु। तर परमात्मा परमेश्वरको जीवन त्यसरी पाइँदैन हजुर। परमेश्वर पिताको तर्फबाट प्रसन्नताको जीवन पाइने हो। परमेश्वर पिताको काम गरेर, परमेश्वर पिताको राज्यको घोषणा गरेर, वचनको प्रसारण गरेर, हरेक दिन दुखीलाई सुसमाचार सुनाएर दिन दुखीलाई सुसमाचार सुनाउँछौँ हामीले त पुरा परमेश्वर पिताको नजरमा सबैभन्दा धर्मीको काम गरेको हुन्छ। आज धर्म भनेकै मानव सेवा धर्म हाम्रो अग्रज अगुवाको माध्यम भएर हामीले बुझ्न पाएका छौँ। आज किन तपाईँ हामी केयरलेस गर्ने? तपाईँ हामीले गर्दा, तपाईँ हामीले कसैलाई डराउँदाखेरि उसले जीवन पाउँछ भने अनगिन्ती आशिष तपाईँ हामीलाई पनि परमेश्वर पिताले दिइसक्नु भएको हुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त्यही भएर जब परमेश्वर पिताको राज्यमा छौँ हामी, जब परमेश्वर पिताको राज्यमा रहन्छौँ हामी, जबसम्म रहन्छौँ तबसम्म परमेश्वर पिताले भन्नुभएको छ, अझै खोज मेरो बच्चा, अझै राज्यमा गएर तिमीलाई केही पनि थाहा छैन अहिलेसम्म, तिमीले 2% पनि भेटेको छैन, मेरो गहिराका र गुप्तका कुराहरू तिमीले 2% पनि भेटाएको छैन, अझ गहिरियौ, अझै भित्र पस, अझै धेरै छ, अझै अनगिन्ती छ परमेश्वर पिता भन्नुहुन्छ। तपाईँ हामी त यति टाउको दुख्ने बित्तिकै बर्बाद भयो, म सकियो, अन्तिम दिन यही हो भनेर हामी पछाडि परेका छौँ। धेरै विश्वासी जन हुनुहुन्छ यस्तो। त्यही भएर हाम्रो शरीर परमेश्वर पिताको जब हामीले हातमा सुम्पिन्छौँ, परमेश्वर पिताको जब हामीले सर्वस्व परमेश्वर पितालाई दिन्छौँ त कुनै पनि समस्याले हामीलाई छुन सक्दैन। समस्या आउँछ केही क्षणको लागि, त्यो तुरुन्तै मसीह येशूको नाउँमा भागेर जान्छ। हामीले मन गर्नु पर्यो, हामीले विश्वास गर्नु पर्यो। तपाईँ हाम्रो विश्वासद्वारा नै समस्या नाश भएर जाने हो। न त परमेश्वर पितालाई पैसा दिनुपर्छ, न त परमेश्वर पितालाई कुनै पनि प्रपर्टी दिनुपर्छ। परमेश्वर पितालाई दिने विश्वास हो। जसरी तपाईँले सपिङ गर्न जाँदाखेरि क्यास तिरेर सपिङ गर्नुहुन्छ, त्यस्तै गरी परमेश्वर पिताबाट काम लिनको लागि विश्वास पे गर्नुपर्छ। हामीले जब विश्वास पे गर्छौँ तब अनगिन्ती गवाही र अनगिन्ती काम हामीले प्राप्त गर्न सक्छौँ। जसरी विश्वास दिएको छ त्यसै गरी परमेश्वर पिताले मलाई यो चाहियो, मलाई त्यो चाहियो, हामीले घमण्ड दिएर माग्न सक्छौँ। जब विश्वासै छैन त अनि कसरी माग्न सक्छौँ? तपाईँसँग गोजीमा पैसा नलिकन कुनै मार्केटमा गएर कुनै सामान ले कि ले भनेर दिन्छ र उसले दिँदैन नि, उसलाई पैसा दिनुपर्छ। त पैसा दिए पछाडि मात्रै उसले सामान दिने हो तपाईँलाई के चाहिएको। त्यही भएर परमेश्वर पितालाई पनि पहिला विश्वास दिनुपर्छ र हामीले मागेको कुरा परमेश्वर पिताले दिनुहुन्छ। पहिला विश्वास दिन सिकौँ। तब हामी आज परमेश्वर पिताले टिठाएर परमेश्वर पिताको दया र मायाले हामी यो राज्यमा आउनु पाएको छ। आज हेर्नुहोस्, करोडौँ अर्बौँ खर्बौँ मनुष्य जाति हुनुहुन्छ। आज त्यस मध्येमा पनि तपाईँ हामीलाई चुन्नु भएको छ परमेश्वर पिताले, तपाईँ हामीलाई ल्याउनु भएको छ परमेश्वर पिताले। किन भन्दा परमेश्वर पिताको योग्य थियौँ हामी, परमेश्वर पिताको योग्य थियौँ हामी, त्यही भएर परमेश्वर पिताले ल्याउनु भयो। तर तपाईँ हाम्रै सोच विचारले, तपाईँ हाम्रै छोटो दिमागले गर्दा तपाईँ हामी नै पछाडि परिरहेका हुन्छौँ। परमेश्वर पिताले फल र फुला भन्न नपाउँदै हामी पहिल्यै ढलेर ओइलाइसकेका हुन्छौँ। आया र आथा मलाई के भयो र कसो भयो भनेर आत्तिसकेका हुन्छौँ। एकछिन शरीरमा हालत आएर, एकछिन चाहिँ नि हाम्रो शरीरमा समस्या देखा परेर एकछिन धैर्य गर्नु सक्दैनौँ। आथा र आया भनेर पहिल्यै ओइलाइसकेको हुन्छौँ। त्यही भएर हामी धैर्य गर्न पनि सिक्नुपर्छ। परमेश्वर पिताको राज्यमा जति धैर्य गर्यो त्यति शक्ति परमेश्वर पिताको तर्फबाट पाएको हुन्छ र परमेश्वर पिताको राज्यमा जति हामी नम्रता भयो त्यति परमेश्वर पिताले हामीलाई चुन्नु भएको हुन्छ, प्रेम गर्नुभएको हुन्छ। त्यही भएर जति हामी प्रेममा पर्छौँ, जति हामीले प्रेम दिन जानेका छौँ, जति हामीले प्रेम लिन जानेका छौँ, त हामीलाई दिएर पनि आशिष पाउँछ र लिएर पनि आशिष पाउँछ। आज परमेश्वर पिताको राज्यमा दोहोरो चल्छ। परमेश्वर पितालाई दिए पनि चल्छ, नदिए पनि चल्छ। परमेश्वर पिताको तर्फबाट आशिष आइरहेको हुन्छ। जब हामीले कसैलाई प्रेम गर्छौँ, परमेश्वर पिताले हामीलाई प्रेम गरिरहेको हुन्छ। त कसैको प्रेम हामीले लिँदा पनि परमेश्वर पिताले हामीलाई प्रेम दिइरहेको हुन्छ। त्यही भएर दिन र लिन पनि हामी छिट्टो हुनुपर्छ। परमेश्वर पिताको सन्तान भएपछि हरेक काममा छिट्टो मिठो हुनुपर्छ। परमेश्वर पिताको जसरी स्वभाव राम्रो छ, परमेश्वर पिताको जसरी वचनद्वारा बाँचेको छ, शिक्षाद्वारा सिकाइएको छ, त्यस्तै गरी तपाईँ हाम्रो रूप हेरेर, तपाईँ हाम्रो चालचलन हेरेर दिनदुखीहरू लाइनमा आउन सक्छ। आज तपाईँ हाम्रो सत्यताको बाटो पक्रेर सभ्य भएर हिँड्न सक्यौँ भने अवश्य पनि हरेक दिन दुखीहरू सुध्रिने मार्ग पाउँछ। सुधार्नेवाला त परमेश्वर पिता हुनुहुन्छ, तर तपाईँ हामीलाई मार्ग बनाएर परमेश्वर पिताले अगाडि खडा गर्नुभएको छ। त्यही भएर हामी मार्गदर्शन देखाउने मध्येका हौँ। त खेलठट्टा नमान्नु होला। यो जीवन परमेश्वर पिताले त्यसै खेलठट्टाको लागि दिनुभएको होइन। त्यही भएर हामीले पाउलको जस्तो कर्म गर्नुपर्छ। पाउलले झैँ हामीले पनि आफ्नो दोष मेटाउनुपर्छ। शरीरमा लागेको दोष, आत्मामा लागेको दोष, जीवनमा लागेको दोष, फलानाले के भन्यो तिलानाले के भन्यो नै, हाम्रो जीवनको महत्त्वपूर्ण हामीले बुझ्नुपर्छ। र परमेश्वर पिताको राज्यमा आएपछि सम्पूर्ण दोषहरू त परमेश्वर पिताको पुत्र गुरु मसीह येशूको रगतद्वारा मेटिसकेको छ। तर तपाईँ हाम्रो पनि दायित्व हुन्छ, त्यो रगतको चाहिँ मूल्य हामीले पनि चुकाउनुपर्छ। विश्वास दिएर त्यो मूल्य हामीले पनि चुकाउनुपर्छ। उहाँको काम गरेर, उहाँको जय जयकार गरेर हामीले त्यो मूल्य पनि चुकाउनुपर्छ। त्यसैले लागेका कर्ममा दोष, लागेका हाम्रो जीवनमा दोष त यी सबै मेटाउनको लागि आज परमेश्वर पिताको राज्यमा छौँ। आउनुहोस्, हातेमालो गर्दै अगाडि बढौँ, सबैले जय जयकार गरौँ। जबसम्म रहन्छौँ, जबसम्म यो पृथ्वीमा हामी रहन्छौँ, तबसम्म परमेश्वर पिताको आराधना गरौँ, तबसम्म परमेश्वर पिताको राज्य बढाउँ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। बढाउनेवाला परमेश्वर पिता स्वयं हुनुहुन्छ। तपाईँ र म चाहत गर्ने हो, तपाईँ र म इच्छा गर्ने हो, स्वयं परमेश्वर पिताले बढाइसक्नुभयो। यसमा पनि अनेक गिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको लागि परमात्मा परमेश्वर मेरो मुखलाई नै इस्तेमाल गर्न चाहनुभयो, किनभने समयलाई हामीले हेर्नुपर्छ, समय नै हामीले काम गर्नुपर्छ, समय छँदै नै परमेश्वर पिताको काम भ्याउनुपर्छ। त्यही भएर आजको लागि परमात्मा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा परमात्मा परमेश्वर पिताले हरेकको घर घरमा मुद्दा मामला झै झगडा छ भने पनि परमेश्वर पिताले मिलाइसक्नुभयो, किनभने न्यायाधीशकर्ता हाम्रो उहाँ नै हुनुहुन्छ र डाक्टरका नै महाडाक्टर हाम्रो उहाँ नै हुनुहुन्छ। त्यही भएर सर्वस्व परमात्मा परमेश्वरलाई सुम्पेर हामी आनन्द गरौँ। शरीर दुख्यो, धन्यवाद पिता, केही भएको छैन, सन्चो भइसक्यो। टाउको दुख्यो, धन्यवाद पिता, सन्चो भइसक्यो, होइन त? ढाड, कम्मर, खुट्टा जति पनि जे छ समस्या, पिता धन्यवाद, म ठिक भइसक्यो। हामीले आनन्द गर्न सिकौँ। जब आनन्द गर्छौँ तब आनन्द पाउँछ। जब हामीले धान रोप्छौँ तब धान काट्न पाउँछौँ। जब हामीले मकै रोप्छौँ, मकै छर्छौँ, तब मकै काट्न पाउँछौँ। त्यस्तै गरी हामीले आनन्द छर्ने गरौँ, आनन्द पाइसक्यो। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको सञ्चालिका म्याम हजुरको जीवनमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको छ भन्दै आजको लागि म ओझेल पर्न चाहेँ। हस्, नमस्कार। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा।